फुटपाथ भनेको सडकको किनारामा पैदल यात्रुलाई हिँड्नको लागि बनाइएको सडक पेटी हो। फुटपाथ भएको ठाउँमा त हामी फुटपाथबाट हिँड्छौँ। सबै ठाउँ फुटपाथ हुन्छ त? हुँदैन नि। हामी फुटपाथ नभएको बेलामा हामी कुन साइडबाट हिँड्ने? लेफ्ट साइडबाट हिँड्ने कि राइट साइडबाट हिँड्ने? ल, लेफ्ट साइडबाट भनेले हात उठाउनुहोस् त। हो क्या, जान्ने कुरा हो, म नभएको त म। Thank you. अब राइट साइडबाट भन्नेले, राइट साइडबाट भन्नेले होइन, उठाउनुहोस् न, तपाईँलाई अहिले क्लियर म गरिहाल्छु नि। सुन्नुहोस् है त, हाम्रो नेपालमा कुन साइड ड्राइभिङ सिस्टम छ? हाम्रो नेपालमा left hand side driving system छ। तपाईँहरूले विचार गर्नुभएको छ, हाम्रो नेपालमा सवारी साधन घुम्ने र अन्य विदेशी मुलुकहरूमा कुन साइडबाट सवारी साधन चल्छ याद छ नि? स्टेरिङमै फरक देख्नु भएको नि? हो, हाम्रो नेपालमा दुईजना भोलिन्टियर आउनुहुन्छ अगाडि, ल भाइहरू आउनुहुन्छ दुईजना। हाम्रो नेपालमा के छ? Left hand side driving system छ। दुईजना भाइ पनि है, मानौ यता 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 फर्काउनु, हामी लेफ्ट साइडबाट लेफ्टतिर यसो भने त हाम्रो त लेफ्ट साइड भयो नि। हाम्रो नेपालमा left hand side driving system छ। मानौ भाइलाई अहिले सवारी साधन मानौ है, सवारी लेफ्ट साइडबाट हिँडेको छ। भाइ के हुन् त? पैदल यात्रु हुन्। भाइ पनि बायाँ साइडबाट हिँडेका छन्। अब महत्त्वपूर्ण कुरा छ, यो सवारी साधनको चालकले लाइसेन्स प्राप्त नगरेको पनि हुनसक्छ है, सिकारु चालक हुनसक्छ। भाइले टन्न तरिकाले आफ्नो नियन्त्रण हुनै नसक्ने किसिमले मादक पदार्थ सेवन गरेको अवस्था नै हुनसक्छ। यो सवारी साधनको यान्त्रिक अवस्था ठिक नहुन पनि सक्छ। एकदम स्पिडमा आएको बेलामा भनेको समयमा उसले ब्रेक लाग्न नलाग्ने अवस्था पनि हुनसक्छ। यस्तो अवस्थामा त यो मान्छेलाई त खतरा भएन र, जति बेला पनि दुर्घटना हुन सक्छ। त्यसको बावजुद अथवा हामी राइट साइडबाट हिँड्यौँ, अब यसरी हिँड्यौँ भने त यो भाइको यो साइड राइट साइड भयो कि भएन? यसरी हिँड्दाखेरि यो सवारी साधनको गतिविधिहरू प्रत्यक्ष रूपमा उहाँले निहाल्न सक्नुभयो कि भएन? ओ, यो सवारी त कस्तो लाइसेन्स नभएको चलाएको क्या, कस्तो रक्सी खाएको मान्छे चलाएको क्या, यसले त मलाई हान्छ क्या, मार्छ क्या भनेर हामी सेफ साइडमा हुन्छ कि हुँदैन? हो कि होइन? हुन्छौँ नि। अब तपाईँहरूले भन्नुहोस्, कुन साइडबाट हिँड्दा हामी सुरक्षित हुँदो रहेछौँ? राइट साइडबाट अथवा अपोजिट साइडबाट सवारी साधनलाई प्रत्यक्ष रूपमा देख्न सक्ने गरी हिँड्नुभयो भने हामी सुरक्षित भइन्छ। अनि अब फेरि राइट साइडबाट हिँड्ने भनेर सबै राइट साइडबाट हिँड्दा पनि फेरि सुरक्षित भइन्छ भने छैन नि। साँघुरो सडकहरू हुन्छ, घुम्तीहरू, तिखो घुम्तीहरू हुन्छ। त्यस्तो अवस्थामा त फेरि दाहिने साइड पनि के हुन्छ, रिस्क हुन सक्छ। त्यस कारणले तपाईँले त्यो सडक प्रयोग गर्दै गर्दा तपाईँले स्वविवेक प्रयोग गरेर म यो साइडबाट हिँड्दा म सुरक्षित हुन्छु भने, फराकिलो सडक छ भने तपाईँलाई सुरक्षित महसुस हुन्छ जुन साइडबाट हिँड्नुहोस्। र अन्य अवस्थामा सम्भव भएसम्म सडकको अवस्था र अपोजिट साइड अथवा राइट साइडबाट हिँड्नुहोस्। र तपाईँले म यो साइडबाट हिँड्दाखेरि म एकदम सुरक्षित हुन्छु भन्ने लागेपछि त्यही साइडबाट मात्रै हिँड्नुहोस्, लेफ्ट साइडबाट मात्रै नहिँड्नुहोस् है, लेफ्ट साइडबाट मात्रै नहिँड्नुहोस्। तपाईँले देख्नुभयो अहिले मैले इक्जाम्पल देखाइहालेँ है। त्यस कारणले तपाईँले सवारी साधनको गतिविधि देख्ने गरी हिँड्नुभयो भने हुन सक्ने सम्भावित दुर्घटना तथा क्षतिबाट हामी बच्न सकिएन त? सकियो नि। हस् भाइ, ल क्लास।